यति बेला सामाजिक सञ्जालमा यो तस्बिरले निकै सामाजिक सञ्जाल रङ्गाइएको छ। रोल्पा बनाउँछौँ भनेर काठमाडौँ छिरेका काठमाडौँमै अस्थायी, तर रोल्पा बनेन। काठमाडौँदेखि रोल्पाको लागि हिँडेको व्यक्ति किन हिँडे त भन्ने कुरा यो सामाजिक सञ्जालमा यो तस्बिर देखिसकेपछि काठमाडौँदेखि रोल्पा बनाउनको लागि हिँडे या रोल्पाको केही मलमपट्टि बनाउनको लागि हिँडे भन्ने कुरा यो भिडियोमा प्रष्ट देखिँदैछ। आज यसै समसामयिक विषयमा रहेर विशेष फ्लो रिपोर्ट तयार पार्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँ यो फ्लो रिपोर्टलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ? प्रस्तुत गरेको यो भिडियो फ्लो रिपोर्टलाई तपाईँ पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट बक्समा राख्दै, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ या च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग आजै जोडिनुहोला। साथै भिडियोलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, मन परे एउटा सेयर र एउटा लाइक गरेर पनि हामीलाई साथ दिनुहोला। दर्शकवृन्द नमस्ते। यति बेला सामाजिक सञ्जालमा यो भिडियो सामग्रीले निकै सामाजिक सञ्जाल तताउँदै आएको छ। रोल्पादेखि काठमाडौँ छिरेका व्यक्तिहरू काठमाडौँमा अस्ताएको कुरा या काठमाडौँदेखि रोल्पा छिरिसकेपछि रोल्पालीहरूको मन जितेका कुरा यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। रवि लामिछानेको रोल्पा छिर्नुको उद्देश्य के थियो त? आखिर रोल्पा पुगिसकेपछि रवि लामिछानेले रोल्पालीलाई के वचनबद्धता दिएर फर्किनु भयो त? रोल्पा पुगिसकेपछि रोल्पालीहरूलाई के कुराको ग्यारेन्टी दिनको लागि रवि लामिछाने त्यहाँ पुग्नु भएको थियो त? आखिर रोल्पामा पुगिसकेपछि पनि रवि लामिछाने थुप्रै प्रश्नहरू आएका थिए, तर ती सबै प्रश्नको जवाब रवि लामिछानेले के दिनुभयो त? आज यसै समसामयिक विषयमा पुरा भिडियो प्रस्तुत गर्नेछौँ। रोल्पा माओवादीको लालकिल्ला भनेर चिनिने ठाउँ हो। माओवादीकै अहिले मुख्य कमान्डरको रूपमा उति बेला कार्यरत रहनुहुने पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री पदमा हुनुहुन्छ। तर त्यो रोल्पामा यति बेला निकै दुःखद समयमा हिँडिरहेका, दुःखद समय बेहोरिरहेका छोराछोरीले पढ्न पाएन या छोराछोरी तुरा भयो, श्रीमानले श्रीमती गुमाए, श्रीमतीले श्रीमान गुमाए, बेसहारा भयो, खाउने लाउने केही छैन, घाँस बाँस कपासको केही सुविधा छैन भन्ने कुरा तपाईँ सामाजिक सञ्जालमा यो भिडियोमा प्रष्ट देखिन्छ। आखिर रोल्पालाई माओवादीको लालकिल्ला भनेर चिनिने रोल्पालाई यति बेलासम्म प्रधानमन्त्री पुष्पकमल दाहालको आँखा किन गएन त? त्यहाँ अझसम्म किन परेन त? रोल्पामा आफ्नो पार्टीको लागि ज्यान गुमाएका, ज्यानका बाजी लगाएर पार्टीलाई त्यो ठाउँमा पुर्याएका रोल्पालीहरूको किन अझैसम्म केही स्याहार सुसार भएन त? ती रोल्पालीहरूलाई किन अझैसम्म प्रधानमन्त्री पुष्पकमल दाहालले देख्नु भएन त? आखिर तिनीहरूले गरेको ती योगदानको बलबुतामै अहिले प्रधानमन्त्रीको कुर्सी सुरक्षित रहेको छ। त्यो कुर्सीको निम्ति पनि उहाँहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले केही हदसम्म सेवा सुविधा दिन पर्ने हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल तपाईँलाई कुनै न कुनै दिन निकै निश्चय नै पाप लाग्नेछ, त्यो रगतको श्राप तपाईँलाई लाग्नेछ। किनभने तपाईँले विगतको दिनमा लालकिल्ला भनेर रोल्पालीहरूलाई नै तपाईँले अवहेलना गर्नुभएको छ। अझैसम्म त्यहाँ त्यो ठाउँमा घाँस बाँस कपासको सुरक्षा भत्ताको केही पनि सुविधा दिनुभएको रहेनछ भन्ने कुरा यो भिडियो सामग्रीमा प्रष्ट देखिन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको सल्लाह सुझाव तल कमेन्ट बक्समा राख्ने कोसिस चाहिँ गर्नुहोला है। विगतका दिनमा माओवादीको लालकिल्ला भनेर चिनिने रोल्पामा अझैसम्म पनि घाइते, अशक्त, अपाङ्गहरूको केही पनि मलमपट्टि भएको रहेनछ भन्ने कुरा भिडियोले प्रष्ट देखाइदिन्छ। कसैको श्रीमान छैन, कसैको श्रीमती छैन, कसैको छोरा, कसैको छोरी छैन, कसैको घरमा पानी ओत्नको लागि छत समेत छैन। त्यो खालको सुविधा, त्यो खालको दुविधामा जनताले पारेर तपाईँ बसेको कुर्सीले पक्कै पनि एक दिन सराप्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल, तपाईँलाई हामी सबैको अनुरोध हो कि यहाँको दुःख कष्टलाई केही हदसम्म मलमपट्टि लगाउने कोसिस गर्नुहोला भन्दै तपाईँहरूको बिचबाट म अहिले भने छुट्न चाहन्छु। दर्शकवृन्द, तपाईँले यो भिडियोलाई हेरिसकेपछि तपाईँको मनमा लागेको सल्लाह सुझाव तल कमेन्ट बक्समा राख्ने कोसिस अवश्य गर्नुहोला र केही सुझाव पनि छोड्नुहोला।